र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।
यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
आज 21औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। सुरक्षित मुलुक निर्माणको अभियानमा प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई, पुनर्निर्माण अभियान भने सुस्त। केन्द्र, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनका लागि फारम भर्ने समय आज राति सकिँदै करिब 75,000 प्रक्रियामा आउने सरकारको अपेक्षा। युरोपियन युनियनसँगको ब्रेक्जिट पछिको सम्झौता बेलायती संसदद्वारा अत्याधिक मतले अस्वीकार। प्रधानमन्त्री मे विरुद्ध अविश्वास प्रस्ताव ल्याउने विपक्षी दलको तयारी। र स्मास महिला 2020 क्रिकेटमा 100% नतिजासहित नेपाल समूह ए को विजेता, आयोजक थाइल्यान्डको ए टिम 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
जमिन मुनिको प्रकोप अथवा भूकम्पीय जोखिमका दृष्टिले नेपाल 11औं जोखिमयुक्त क्षेत्रमा पर्छ। काठमाडौँ सबैभन्दा बढी जोखिमयुक्त सहरको सूचीमा छ। नेपाललाई भूकम्पका हिसाबमा अत्यन्तै जोखिमपूर्ण मानिने खानी तथा भूगर्भ विभागका महानिर्देशक डाक्टर सोमनाथ सापकोटाको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै डाक्टर सापकोटाले भूकम्पबारे पर्याप्त जानकारी नहुँदा नेपालमा बढी क्षति हुने गरेको बताउनुभयो। प्राथमिक शिक्षादेखि नै भूकम्पबारे अध्ययन आवश्यक रहेको उहाँको सुझाव छ। भवन निर्माण आचार संहिता कार्यान्वयनमा कडाई आवश्यक रहेको बताउँदै सापकोटाले भौगर्भिक अवस्थाको अध्ययन र वर्गीकरण जरुरी रहेको उल्लेख गर्नुभयो। नेपालमा अहिलेसम्म गएका भूकम्प मध्ये सङ्खुवासभाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर 1990 साल माघ 2 गते गएको 8.4 म्याग्निच्युडको भूकम्पलाई विनाशकारी मानिन्छ। 1255 सालपछिका भूकम्पको अभिलेख नेपालमा राख्न सुरु भएको जानकारहरू बताउँछन्। 1316, 1465, 1505, 1737, 1833, 1890, 1990, 2045, 2068 र 2072 सालका भूकम्पलाई विनाशकारी मानिन्छ। बारम्बारको भूकम्पले नेपाल भूकम्पीय जोखिममा रहेको अनुमान सहजै लगाउन सकिन्छ। सङ्खुवासभाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको 1990 को भूकम्प नेपालमा मापन भएको अहिलेसम्मकै सबैभन्दा शक्तिशाली भूकम्प पनि हो। यो भूकम्पले 8119 जनाको ज्यान लियो भने 2,07,000 बढी भौतिक संरचनामा क्षति पुर्यायो। यस्तै 2072 सालमा गएको विनाशकारी भूकम्पमा परी करिब 9000 मानिसको ज्यान गएको थियो। यसैबीच 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा आज 21औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। 90 सालको भूकम्प गएको 65 वर्षपछि अर्थात् 2055 सालदेखि मात्र भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो।
2072 वैशाख 12 गतेको भूकम्पपछि सरकारले पहिलोपटक पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राख्दै कार्ययोजना बनाएको दावी गर्दै आएको छ। भूकम्पीय जोखिमबाट बच्न पूर्व तयारी नीतिदेखि भवन निर्माण आचार संहिता लगायतका नीति बनेका छन्। तर ती नीति पूर्ण कार्यान्वयन हुन नसक्दा भूकम्प गएको 3 वर्ष 9 महिना हुन लाग्दा समेत पुनर्निर्माणको गति सुस्त छ। 5 वर्षमा पुनर्निर्माण सक्ने लक्ष्यसहित गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 3 वर्षमा हासिल गरेको उपलब्धि करिब 50% मात्रै छ। यही आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण र आगामी 2 वर्षभित्रमा सम्पूर्ण पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्य भेट्न प्राधिकरणलाई हम्मे हम्मे देखिएको छ। निजी आवासतर्फ 3,47,817 घर बनेका छन्, जबकि 8,11,154 परिवारलाई प्राधिकरणले लाभग्राहीको सूचीमा छ। यद्यपि प्राधिकरणले 92% लाभग्राहीसँग अनुदान सम्झौता भएको दावी गरेको छ भने सहमति भएका 99%ले पहिलो किस्ता बुझेको तथ्याङ्क छ। 77% निजी आवास, 80% विद्यालय भवन, 95% सरकारी भवन, 68% पुरातात्विक सम्पदा र 45% सुरक्षा निकायका भवन पुनर्निर्माण भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सुरक्षित मुलुक निर्माणको अभियानमा प्रतिबद्ध रहेको बताउनु भएको छ। 21औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सुरक्षित आवास, विद्यालय, बस्ती हुँदै सुरक्षित मुलुक निर्माणको अभियानमा रहेको बताउनुभयो। उहाँले पुनर्निर्माणलाई दिगो बनाउन स्थानीय तहलाई स्रोत साधन र जिम्मेवारी समेत हस्तान्तरण गरिरहेको बताउनुभयो। सरकार 2072 सालको भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माणमा जुटेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कोही पनि भूकम्प पीडित नछुटुन् भनेर भूमिहीन, ऐलानी र प्रति जग्गामा बसोबास गरिरहेका परिवारका लागि समेत सुरक्षित आवास पुनर्निर्माण गर्ने व्यवस्था गरेको बताउनु भएको छ। पैसा अभावमा घर निर्माण गर्न नसकेकालाई प्राथमिकतामा राखेर सहुलियत कर्जा सम्बन्धी एकीकृत कार्यविधि लागू गरेको जानकारी दिँदै प्रधानमन्त्री ओलीले ज्येष्ठ नागरिक, व्यक्ति र बालबालिकाका लागि थप 50,000 अनुदान दिने र भूकम्प प्रतिरोधी घर निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउने प्रक्रिया सुरु भइसकेको बताउनु भएको छ। सुरक्षित भूकम्प प्रतिरोधी र मौलिक शैलीका सम्पदाको निर्माण गर्नुपर्नेमा सरकारले जोड दिएको उहाँको भनाइ छ। प्रधानमन्त्रीले भूकम्प प्रभावित क्षेत्रलाई मात्र होइन सिङ्गो मुलुकलाई सुरक्षित र भूकम्प प्रतिरोधी बनाउनका लागि प्रदेश र स्थानीय तहमा विपद व्यवस्थापनका लागि आवश्यक जनशक्ति, संरचना र योजना तर्जुमा गर्दै प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको जानकारी दिनुभएको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पबाट पुगेको क्षति र त्यसको पुनर्निर्माणको अनुभव तथा ज्ञानलाई आत्मसात गर्दै भूकम्पबाट उत्पन्न हुने जोखिम न्यूनीकरणको दिशामा सरकार अग्रसर रहेको सन्देशमा उल्लेख छ।
सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्न कर्मचारीलाई दिइएको अनलाइन फारम दर्ताको समय आज सकिँदैछ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 21 दिनको समय सीमासहित पुस 11 गते सार्वजनिक सूचना जारी गरेको हो। आज मध्यरातिसम्म अनलाइन फारम भर्नका लागि समय रहेको मन्त्रालयले जनाएको छ। हिजोसम्ममा 73,330 कर्मचारीले समायोजन जान आफ्नो नाम दर्ता गराएका छन्। तीमध्ये 62,046 जनाको नाम दर्ता भइसकेको र बाँकी 11,283 जनाको नाम प्रक्रियामा रहेको समायोजन महाशाखाका प्रमुख केदार पनेरुले बताउनुभयो। निजामती किताबखानाको तथ्याङ्क अनुसार नेपालमा 89,000 निजामती कर्मचारी छन्। तीमध्ये 74,587 जनाले निजामती किताबखानामा नाम अदावधि गराएका थिए। आज दिनभरको अवधिमा बाँकी कर्मचारी पनि समायोजन प्रक्रियामा सहभागी हुने मन्त्रालयको दावी छ। मन्त्रालयले सङ्घमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 जना कर्मचारीको दरबन्दी कायम गरेको छ। समायोजन प्रक्रिया लगत्तै अपुग कर्मचारीका लागि दरबन्दी खोल्ने मन्त्रालयको तयारी रहेको मन्त्री लालबाबु पण्डितले बताउनुभयो। मन्त्रालयको दरबन्दी अनुसार तिनै तहमा गरी कुल 1,38,178 कर्मचारी आवश्यक पर्छ। परराष्ट्र लेखा परीक्षण र न्याय सेवाका करिब 4,000 कर्मचारी स्वतः समायोजनमा जाने भएकाले उनीहरू दर्ता प्रक्रियामा सहभागी छैनन्। मन्त्रालयले पहिलो चरणमा सचिवलाई समायोजन पत्र दिनेछ, त्यसपछि सहसचिवलाई समायोजन पत्र दिएर प्रक्रियाको सुरुवात गर्नेछ। अर्को साताबाटै कर्मचारीलाई समायोजन पत्रसहित कार्यक्षेत्र पठाउने मन्त्रालयको तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेक।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा राष्ट्रिय सभाबाट आएको प्रशासकीय अदालत विधेयकमाथिको छलफल आज सुरु हुँदैछ। राष्ट्रिय सभाले पठाएको सो विधेयक सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि कानुन समितिमा पठाएको हो। अहिले केही बेरमा बस्ने बैठकमा सो विधेयकको सैद्धान्तिक पक्षमा छलफल गर्ने कार्यसूची रहेको समिति सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। विधेयक सैद्धान्तिक पक्षमा आज छलफल गरेर अर्को बैठकबाट दफावार छलफल गर्ने पोखरेलले बताउनुभयो। सरकारले तयार बनाएको विधेयकमा केन्द्र अर्थात् प्रदेश 3 मा छुट्टै प्रशासकीय अदालत रहने र अन्य प्रदेशमा उच्च अदालतभित्र एउटा इजलास छुट्याउने उल्लेख थियो। राष्ट्रिय सभाले भने सबै प्रदेशमा उच्च अदालतभित्र एउटा इजलास मात्र प्रशासकीय अदालत रहने व्यवस्था सहित पारित गरेर प्रतिनिधि सभामा पठाएको हो। निजामती कर्मचारीको बढुवा, सरुवा बढुवा लगायत विषयसँग सम्बन्धित विषयमा मुद्दा किनारा लगाउने सो सरकारले प्रशासकीय अदालत विधेयक ल्याएको हो।
नेपाली कंग्रेसको भातृ संगठन नेविसंघको वर्तमान कार्यसमितिको थप गरिएको कार्यकाल पनि आज सकिँदैछ। नैनसिंह महर नेतृत्वको कार्यसमितिले आफ्नो कार्यकालभित्र अधिवेशन नगराई समयावधि त्यसै गुजारेको छ। कार्यसमितिको पदावधि गत भदौ 2 गते नै सकिए पनि विधानमा भएको व्यवस्था अनुसार 3 महिना थप भएको थियो। थपिएको समयमा पनि अधिवेशन हुन नसकेपछि माओवादी कंग्रेसले गत मङ्सिरमा विधान संशोधन गरी 3 महिनाको समयावधिलाई 5 महिना बनाएको थियो। थपिएको 5 महिना सकिँदा पनि नेतृत्वले अधिवेशन गराउन नसकेको भन्दै असन्तुष्ट पक्षले पार्टी नेतृत्वलाई दबाव स्वरूप राजीनामा बुझाएका छन्। आगामी फागुनमा त्रिवीका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा सोभियो निर्वाचन हुने भएकाले आगामी वैशाखमा अधिवेशन गराउन नेतृत्व समक्ष प्रस्ताव लगिएको नेविसंघका अध्यक्ष महरले बताउनुभयो।
सरकारले राष्ट्रिय सभामा आज 3वटा विधेयक टेबल गर्ने भएको छ। दिउँसो 1 बजे बस्ने बैठकमा विभिन्न 3वटा विधेयक टेबल गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँसकोटाले विज्ञापन नियमन गर्ने विधेयक टेबल गर्ने कार्यसूची छ। विज्ञापनलाई व्यवस्थित बनाउन सरकारले सो विधेयक ल्याएको हो। यस्तै ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा र नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक अर्थमन्त्री युवराज खतिवड़ाले टेबल गर्ने कार्यसूची रहेको सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनसँग सम्बन्ध विच्छेद ब्रेक्जिट सम्बन्धी सम्झौताको मस्यौदा बेलायती संसदले अस्वीकार गरेको छ। प्रस्ताव अस्वीकार भएसँगै प्रधानमन्त्री टेरेजा मेलाई झड्का लागेको छ। 2 वर्ष लगाएर प्रधानमन्त्री मेले तयार पारेको युसँगको सम्झौता अस्वीकृत हुनु मेका लागि राजनीतिक असफलता भएको बीबीसीले जनाएको छ। 432 मध्ये 202 सांसदले मतदान गरे बहुमत हुने अवस्थामा 230 सांसदले प्रस्तावको विपक्षमा मतदान गरेका छन्। प्रधानमन्त्रीको प्रस्ताव बहुमतले अस्वीकार गरेका कारण आज मे विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने विपक्षी दलले दावी गरेको छ। प्रधानमन्त्री मे विरुद्धको प्रस्ताव पारित भए बेलायत यसै बेला आम निर्वाचनमा जानेछ। सम्झौता प्रस्तावमा मार्च 29 पछि 21 महिनालाई संक्रमणकालीन अवस्थाका रूपमा अघि बढ्ने तथा खुला व्यापार नीति अपनाउने सहमति भएको थियो। आगामी मार्च 29 मा बेलायत युबाट बाहिरिने निर्णय जनमत संग्रहबाट भइसकेको छ।
चर्चित लागु पदार्थ तस्कर एल च्यापोसँग मेक्सिकोका पूर्व राष्ट्रपति इनरिक पेना निटोले 1 अर्ब अमेरिकी डलर घुस लिएको खुलासा भएको छ। उनका एक सहयोगीले अमेरिकी अदालतमा दिएको बयानका क्रममा पेना निटोले घुस लिएको खुलासा भएको हो। मेक्सिकोका अधिकारीलाई सन् 2016 को लेनदेनबारे जानकारी रहेको एल च्यापोका सहयोगी एलेक्स सिफुन्टेले दावी गरेका छन्। न्युयोर्क अदालतमा विश्वको सबैभन्दा ठूलो लागु पदार्थ तस्करी काण्ड सिनालोवा मुद्दाको सुनवाई भइरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। थाइल्यान्डमा जारी स्म्यास महिला T20 cricket प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले फराकिलो जित निकालेको छ। आयोजक थाइल्यान्डको ए टिमलाई 9 विकेटले हराउँदै नेपाल समूह ए को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो। नेपालले अपराजित रहँदै 8 अङ्क जोड्यो। नेपालसँगै युएईले पनि सेमिफाइनलमा स्थान बनाइसकेको छ। युएई 6 अङ्कमा उपविजेता बन्यो। थाइल्यान्डले दिएको 20 रनको सामान्य लक्ष्य नेपालले 3 ओभर 3 बलमा 1 विकेट गुमाएर लक्ष्य भेटाएको हो। नेरी थापा 5 र डोली भट्ट 2 रनमा not out रहे। ममता कुमारी चौधरीले 8 रन जोडिन्।
तेस्रो संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनल चरण आज सुरु हुँदैछ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा मेची नेत्रालय झापा र थ्री स्टार क्लब प्रतिस्पर्धा गर्नेछन्। धनगढी स्थित क्षेत्रीय रङ्गशालामा दिउँसो 2:30 बजे सेमिफाइनल भिडन्त सुरु हुनेछ। क्वार्टर फाइनलमा मेची नेत्रालयले विभागीय नेपाल एपीएफलाई हराउँदै सेमिफाइनल यात्रा तय गरेको हो। थ्री स्टार भने च्यासललाई हराउँदै अन्तिम चारमा पुगेको हो। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि सङ्कटा क्लब र नेपाल पुलिस भिड्नेछन्। 12 टोली सहभागी प्रतियोगिताको विजेताले 21 तथा उपविजेताले 10 लाख रुपैयाँ हात पार्नेछन्।
दोस्रो विशाल मेमोरियल गोल्ड कप फुटबलको गोल्ड कपको पहिलो सेमिफाइनलमा आज हिमालयन शेर्पा र घरेलु टोली वीरगञ्ज 11 भिड्दैछन्। फाइनल प्रवेशको लक्ष्यमा रहेका दुई टोलीबीचको प्रतिस्पर्धा वीरगञ्ज स्थित नारायणी रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। क्वार्टर फाइनलमा शेर्पाले विभागीय नेपाल एपीएफलाई हराएको थियो। घरेलु टोलीले पाहुना टोली भारत कोलकाताको साउदर्न समितिलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको थियो। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल झापामा झापा 11 नेपाल आर्मी प्रतिस्पर्धा गर्नेछन्। हवस् त प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।